विश्वका महासागरहरू फेरि एकपटक खतरनाक रूपमा तातिँदैछन्। युरोपेली संघको जलवायु निगरानी निकायले शुक्रबार चेतावनी दिएको छ कि समुद्री सतहको तापक्रम सन् 2024 को ऐतिहासिक उच्च रेकर्डभन्दा अलिकति मात्रै तल छ र आउने केही दिन वा हप्ताभित्रै त्यो रेकर्ड तोडिन सक्छ। युरोपेली मौसम केन्द्रकी जलवायु प्रमुख सामन्था बर्गेसका अनुसार मे महिनामै नयाँ कीर्तिमान बन्ने सम्भावना उच्च छ। वैज्ञानिकहरू भन्छन्, महासागर निरन्तर तातिरहेको छ र यसले विश्व जलवायु प्रणालीमा ठूलो उथलपुथलको संकेत दिइरहेको छ। पृथ्वीको 71% भाग ढाक्ने यी महासागरहरू नै हाम्रो जलवायुको मुटु हुन्। जब मुटु बिग्रिन्छ भने बाँकी सबै थला पर्नेछ। युरोपेली संघ अन्तर्गतको कोपर्निकस जलवायु परिवर्तन सेवाले अप्रेल महिनामा विश्वभर समुद्री तापक्रम क्रमशः बढ्दै गएको र यो हालसम्म मापन गरिएको दोस्रो सबैभन्दा उच्च स्तरमा पुगेको पुष्टि गरेको छ। विशेष गरी प्रशान्त महासागरदेखि उत्तर अमेरिकासम्म फैलिएको क्षेत्रमा समुद्री तातो लहर अत्याधिक रूपमा बढेको छ, जसले धेरै क्षेत्रमा जलवायु असन्तुलन सृजना गरेको छ। यसैबीच विश्व मौसम संगठनले पनि एलनिनो अवस्था मेदेखि जुलाई महिनाभित्र विकसित हुन सक्ने चेतावनी दिएको छ। एलनिनो प्रशान्त महासागरको तापक्रम र वायु प्रवाहमा हुने प्राकृतिक परिवर्तन हो, जसले विश्वभर खडेरी, अत्यधिक वर्षा, आँधी बेहेरी र अन्य चरम मौसम घटनाहरू बनाउने गर्छ। वैज्ञानिकहरूको अध्ययन अनुसार एलनिनो मात्र अहिलेको तापक्रम वृद्धिको कारण भने होइन, तर मानव गतिविधिबाट उत्सर्जित हरितगृह ग्यासका कारण भइरहेको दीर्घकालीन ग्लोबल वार्मिङसँग मिलेर यसले पृथ्वीको तापक्रम अझ तीव्र रूपमा बढाइरहेको छ। यसैको प्रभाव स्वरूप पछिल्लो एलनिनो अवधिमा सन् 2023 र 2024 क्रमशः अहिलेसम्मकै दोस्रो र सबैभन्दा तातो वर्ष बनेका थिए। केही मौसम पूर्वानुमानहरूले आगामी एलनिनो अझ शक्तिशाली हुन सक्ने अनुमान गरेका छन्, जसलाई 3 दशक अघिको अत्यन्त शक्तिशाली एलनिनोसँग तुलना गर्न सकिन्छ। बर्कले अर्थ अनुसन्धान संस्थाका वैज्ञानिक जेक हाउसफादरका अनुसार यदि आगामी एलनिनो शक्तिशाली भयो भने सन् 2027 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बन्ने सम्भावना अझ बढ्नेछ। सामन्था बर्गेसले स्पष्ट पारे अनुसार अहिले नै यसको शक्ति कति हुनेछ भनेर निश्चित रूपमा अनुमान गर्न कठिन छ, किनभने वसन्त ऋतुमा गरिने पूर्वानुमानहरू प्राय अनिश्चित हुन्छन्। तर उनले जोड दिँदै भनिन्, यसको प्रभाव भने विश्वव्यापी रूपमा स्पष्ट रूपमा महसुस हुनेछ। उनका अनुसार एल निनोको चरम प्रभाव प्राय यसको शिखर वर्षदेखि देखिन्छ, जसले गर्दा आगामी वर्षहरूमा तापक्रम अझ बढ्ने सम्भावना रहन्छ। कोपर्निकसले मार्च र अप्रेल महिनामा समुद्री तापक्रम निरन्तर बढ्दै जानुले एल निनोतर्फको संक्रमण सुरु भइसकेको संकेत गर्छ। वैज्ञानिकहरूका अनुसार अहिले देखिएको अत्याधिक तापक्रम केवल प्राकृतिक एल निनोका कारण मात्र होइन, तर जीवाश्म इन्धनको अत्याधिक प्रयोगका कारण भइरहेको दीर्घकालीन जलवायु परिवर्तनले पनि प्रमुख भूमिका खेलेको छ। अप्रेल महिनामा विश्वको औसत तापक्रम औद्योगिक क्रान्तिभन्दा पहिलेको अर्थात् सन् 1850देखि 1900 को स्तरभन्दा 1.43 डिग्री सेल्सियस बढी मापन गरिएको थियो। यस्तै आर्कटिक क्षेत्रको समुद्री बरफ पनि लगभग ऐतिहासिक न्यून स्तरको नजिक पुगेको छ, जसले पृथ्वीको जलवायु प्रणालीमा गहिरो असर देखाइरहेको छ। अमेरिकी National Oceanic and Atmospheric Administration NOAA का अनुसार जुलाईदेखि सेप्टेम्बरसम्म एल निनो गठन हुने सम्भावना 50देखि 60% छ, जसले विश्वव्यापी तापक्रमलाई नयाँ उचाइमा पुर्याउन सक्ने आंकलन गरिएको छ। एल निनो उष्णकटिबन्धीय प्रशान्त महासागरमा देखिने प्राकृतिक जलवायु चक्र एल निनो दक्षिणी दोलन ENSO को तातो चरण हो। यसको विपरीत अवस्था ला निनो हो भने दुवैबीच तटस्थ अवस्था पनि छ। 19औं शताब्दीमा पेरु र इक्वेडरको माछा मार्नेले क्रिसमस नजिकिँदै गर्दा समुद्रको पानी असामान्य रूपमा तातो भएको देखेपछि त्यसलाई एल निनो नाम दिएका थिए। स्पेनी भाषामा एल निनोको अर्थ बालक वा बाल येशू हुन्छ। एल निनो हुँदा प्रशान्तमा पूर्वदेखि पश्चिमतिर बहने हावा कमजोर भई समुद्री सतहको तापक्रम विशेष गरी मध्य र पूर्वी प्रशान्तमा बढ्छ। यसले विश्वभरि वर्षा र हावाको ढाँचा बदल्छ। अतिरिक्त समुद्री ताप वायुमण्डलमा ऊर्जा बनेर विश्व औसत तापक्रम अस्थायी रूपमा बढ्न सक्छ। NOAA का मौसमविद नेट जेन्सनका अनुसार सामान्य एल निनोको औसत तापक्रम करिब 0.1 देखि 0.2 डिग्री सेल्सियससम्म वृद्धि गराउँछ। एल निनो सामान्यतः 2 देखि 7 वर्षको अन्तरालमा देखा पर्छ। यसको प्रभाव क्षेत्रअनुसार फरक पर्छ।
दक्षिण पूर्वी एसिया, अस्ट्रेलिया, दक्षिणी अफ्रिका र उत्तरी ब्राजिलमा प्राय सुक्खा अवस्था देखिन्छ भने हर्न अफ अफ्रिका, दक्षिणी संयुक्त राज्य अमेरिका, पेरु र इक्वेडरमा बढी वर्षा हुन्छ। पछिल्लो एल निनो 2023 र 2024मा भएको थियो, जसले 2023लाई दोस्रो सबैभन्दा तातो वर्ष र 2024लाई अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बनाउन योगदान गरेको थियो। युरोपेली संघ EU को कोपर्निकस जलवायु परिवर्तन सेवाका निर्देशक कार्लो बुन्टेम्पोका अनुसार यस वर्ष एल निनो विकसित भए सन् 2026 अर्को रेकर्ड तोड्ने वर्ष हुन सक्छ। आयरल्यान्डको राष्ट्रिय मौसम सेवाका वैज्ञानिक टिडो सेमरले एल निनोको पूर्ण प्रभाव देखिन समय लाग्ने भएकाले सन् 2027मा तापक्रम झन उच्च हुन सक्ने चेतावनी दिएका छन्। उनका अनुसार विश्व तापक्रम वृद्धिको दीर्घकालीन प्रवृत्तिका कारण एल निनो नहुँदा पनि सन् 2026 तातो वर्ष बन्ने जोखिम कायमै छ। ला निना भने यसको चिसो चरण हो, जसले पूर्वी प्रशान्तलाई 1 देखि 3 वर्षसम्म चिसो बनाउँछ र एल निनोको उल्टो प्रभाव पार्छ। अस्ट्रेलिया, भारत, दक्षिण पूर्वी एसिया र दक्षिण पूर्वी अफ्रिकामा बढी वर्षा गराउँछ भने दक्षिण अमेरिकाका केही भागमा सुक्खा अवस्था ल्याउँछ। डिसेम्बर 2024मा सुरु भएको पछिल्लो ला निना छोटो र कमजोर रहँदै तटस्थ चरणमा प्रवेश गरेको थियो, तर त्यसले पनि 2025लाई तेस्रो सबैभन्दा तातो वर्ष हुनबाट रोक्न सकेन। यसबीच NOAले एल निनो मापन गर्ने विधि परिमार्जन गरेको छ। पुरानो ओसेनिक निनो इन्डेक्स ONI ले 30 वर्षको औसत तापक्रमसँग तुलना गर्थ्यो, तर तीव्र गतिमा तातिरहेका समुद्रका कारण त्यो आधार पुरानो हुने भएकाले नयाँ रिलेटिभ ओसेनिक निनो इन्डेक्स रोनी अपनाइएको छ। यो विधिले पूर्व मध्य प्रशान्तलाई बाँकी उष्णकटिबन्धीय क्षेत्रसँग तुलना गर्दै वास्तविक समयमा अवस्था मूल्याङ्कन गर्ने अधिक स्पष्ट र भरपर्दो उपाय प्रदान गर्ने NOAA को दावी छ।